थरी थरीको केटीहरू देखाउँछु मैले चाहिँ मेरो ब्लगमा चाहिँ। आज चाहिँ जम्मै बाहिरदेखि केटीहरू आएको हुन्छ, ओन्ली बोकाहरू मात्रै बसेछ यार। छ्या। Hello everyone, what's up, welcome back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म ठिकठाक छु एकदम मेली। अनि आजको ब्लग चाहिँ हाम्रो चाहिँ पुनाको बारेमा चाहिँ नाइट ड्युटी भन्दा नि सरी नाइट भ्यू चाहिँ हेर्नुपर्ने हुन्छ हामीले चाहिँ आज, किनकि मेरो छुट्टी छ अनि बट त्यही भएर चाहिँ दिनभरि सुत्दा सुत्दा यताउता गर्दा चाहिँ टाइम लस भइसकेको छ मेरो एक्ज्याक्टली। अब चाहिँ 8:30 बजिसकेको छ नाइटको। अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। भर्खर नुहाएको यार, भर्खर नुहाएर चाहिँ अब रेडी भइसकेको छु। अब टोटल्ली रेडी हौँ, त्यसपछि चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। बाहिरको भ्यू हेर्नुपर्ने हुन्छ, रातिको माहौल चाहिँ के कस्तो हुन्छ यहाँ पुनामा चाहिँ हाम्रो, अनि त्यो खालको भाइब चाहिँ हेर्नुपर्ने हुन्छ। ल ठिक छ, फर्स्टमा चाहिँ हामी चाहिँ रेडी हौँ। नुहाइसकेँ, रेडी त हुनै बाँकी छ हल्का। अब क्रिम सिरिम लगाउनु त लगाउँदिनँ मैले, एन्ड बालसाल मात्रै हो फिट गर्ने भनेको मैले चाहिँ एक्ज्याक्टली। भर्खर नुहाएको नि त, अनि पानी पानी भइरहेछ। अनि ल ठिक छ, चस्मा चाहिँ फर्स्टमा चाहिँ अब म टोटली रेडी हौँ, त्यसपछि चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ बाहिरतिर घुम्न। ओके भाइ, जस्ट I'm totally ready. अनि रुममै छु आज यार, कहीँ पनि गएको छैन नि त, एन्ड त्यही भएर चाहिँ रुम पऱ्यो भने त्यस्तै थालिङ्गै छ। फेरि देखाउँ भने के देखाउनु न, लाजै लाग्छ फेरि बिस्तारै त यस्तै छ र। अनि कपडाहरू यता भइहाल्यो, सरी। एन्ड माथि थालहरू चाहिँ, अनि हामीले चाहिँ खाना खानुपर्छ नि त, एन्ड त्यही भएर चाहिँ होटलदेखि नै उठाएको थालीहरू चाहिँ। ठिक छ, फर्स्टमा चाहिँ अब जुत्ता सुत्ता लगाऊँ, त्यसपछि चाहिँ निस्क्यौँ। के फाइनली गाइस जस्ट निस्केको यार। अब दाइले बोलाएको छ होटलमा चाहिँ, होटलमा जानु पऱ्यो, हल्का एकछिन काम छ दाइसँग। अनि त्यहाँपछि चाहिँ बाहिरतिर जस्ट दाइलाई पनि भेटेर दाइ चाहिँ गइहाल्यो। हल्का डोको कमी थियो कि, त्यही डो माग्न आएको कि म चाहिँ। हामी चाहिँ घुम्ने यता यो चाहिँ गुडलक चोकतिर आज सयर गराउँछु मैले हाम्रो रुमभन्दा उतातिरको। साथीहरू भनेको त मेरो साथी जस्तो हुनुपर्छ, एक कलमा पैसा हाल भने त्यतिको पैसा हालिदिन्छ के। वाउ, हल्का डोको कमी भइरहेको थियो नि त, अझै दाइसँग लगेको थिएँ, अनि साथीलाई फोन गरेँ, त्यो पनि हाल्दैछ साथीले पनि। तर बाहिर आएपछि घुम्नको माहौल नै मजा आउँछ के, सुनसान तर होइन हल्का फुल्का गाडी चलिरहेको। वाउ, अगाडितिर फेरि ट्राफिक, तर मजा छ। तर साइड यो गल्लीहरू हो कि, गल्लीमा चाहिँ घुम्नको मजा नै बेग्लै छ कि, त्यति साह्रो क्राउड पनि हुँदैन एन्ड मजा पनि आउँछ। अगाडितिर जाम लागिरहेको छ, फेरि सिग्नल छ नि त। ओके फाइनली गाइस 6 बजी यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। बाहिरको भ्यू हेर्नु पर्दै टक्क यहाँ बसिरहेको थिएँ रोडमा चाहिँ, टक्क राख्दैछ बेन्च चाहिँ। अब चाहिँ यहाँबाट निस्किनु पऱ्यो, टक्क बाहिर यहाँको राइट भ्यू हेर्दै है। अब चाहिँ
Got a ticket to nowhere. Come and fly away with me tonight. Can you stay till the morning?
अब लाइट साइट केही त्यति साह्रो भ्यू चाहिँ राम्रै आएको रहेनछ यार, त्यही पनि टक्क मिलाएर चाहिँ हेर्नु होला होइन। ल गइरहेको टक्क घुमिरहेको, एक राउन्ड त हानिसक्यो, अब टक्क यो पुरा हानेपछि एक राउन्ड हुन्छ क्या। त्यस्तै घुम्दा घुम्दा म बस्दा बस्दा नि लास्ट बोर भइसकेको थिएँ कि, अनि गर्ने के त। अनि साथी आज छुट्टी पनि कसैको छैन, मैले मेरो मात्र। बिहान 12, 12:30 बजीसम्म सुत्दिएको, अनि उठेँ, साथीहरूले खानासाना ल्याएर थिएँ, 4 बजीतिर खाना खाएँ एन्ड 5 बजी फेरि सुत्दिएको, फेरि 7 बजीतिर उठेको थिएँ, अनि नुहाइधुवाइ गरेँ। जस्ट भर्खर चाहिँ 9 बजिरहेको छ, 8, 8:30 बजीतिर निस्केको छ नि त, आधी घन्टा भइसक्यो यार। जाउँ अगाडितिर, अब अगाडितिर हाम्रो चाहिँ उता गुल्लर चोकतिर घुम्नुपर्छ एकछिन, अनि त्यसपछि चाहिँ रुमतिर जानुपर्छ। एक्सिस ब्याङ्क यहाँ पो रहेछ यार, मेरो चाहिँ फेरि एक्सिस ब्याङ्कको खाता साता खोलेको, एटिएम कहाँ हरायो अनि त्यो चेकबुक कहाँ हरायो केही थाहा छैन। वानली एकाउन्ट मात्र मोबाइलमा छ, त्यहीबाट चलिरहेको छ। अब एक एटिएममा जाउँ भनेपछि पैसा झिक्नै मिल्दैन फेरि भए पो, अनि पैसा झिक्न पनि मिल्छ त, अनि एटिएममै छैन त अनि कहाँबाट झिक्नु त। मोबाइल छ, त्यही फोन पे गऱ्यो, गुगल पे गऱ्यो एन्ड त्यहीमै सकिरहेको चलिरहेको छ जिन्दगी। हिँड्दा हिँड्दा लास्ट खुट्टा दुखिसक्यो यार, लिफ्ट माग्नु पऱ्यो कि हाम्रो रोडसम्म के, त्यहाँ भण्डाराको रोडसम्म के, त्यहाँसम्म चाहिँ हेरौँ लिफ्ट माग्छु है, तर दिन्छ कि दिँदैन है। I will try this, तर आउनु त आएको छैन अरे गाडी चाहिँ होइन, बस आएपछि माग्छु है। गाडी नै आउँदैन त यार, सब डबल डबल मात्रै आइरहेछ क्या कसम छ्या। त्यो बिल्डिङ भनेको त वा इलेक्ट्रिकवाला केही आउँदैन, ऊ जम्मा रङ साइडबाट मात्रै आइरहेको हेर्नु न, यताबाट पुरै खाली खाली। माग्नु कि लिफ्ट, अब जान्छु हिँड्दै बरु। फाइनली गाइस हाम्रो रुममा पनि पुगिसक्यो कि, अब चाहिँ गुल्लक चोकमा जाउँ, हेरौँ त्यहाँको माहौल चाहिँ के कस्तो छ। त्यहाँ चाहिँ हल्का रङ्गी बिरङ्गीहरू पनि चलिरहेको हुन्छ नि त, त्यही चाहिँ जाउँ, त्यही रमाउनु पर्छ। अब चाहिँ केटी हेर्नुपर्ने हुन्छ। हामीले चाहिँ आज थरी थरीको केटीहरू देखाउँछ मैले चाहिँ मेरो ब्लगमा चाहिँ आज चाहिँ जम्मै बाहिरदेखि केटीहरू आएको हुन्छ, कलेजहरू पढ्छ नि त, अनि त्यही भएर चाहिँ आज चाहिँ हजुरहरूलाई म स्पेसली यहाँको केटीहरू देखाउँछु है। कहाँदेखि सुरु गरौँ? गुल्लक चोकदेखि के एफसी रोडदेखि, एफसी रोडमा त लास्ट क्राउड हुन्छ, अनि गुल्लक चोकदेखि स्टार्ट गरौँ न त। मोबाइल छ नि हेर्नु न, खतरा आइदिरहेको के जस्ट पुग्न लाग्छौँ अब चाहिँ हामी चाहिँ गुल्लक चोक। हेरौँ त्यहाँको माहौलहरू चाहिँ के छ। रेड लाइट त बलिरहेको छ। This is Gulak Chowk another FC road. पुरा खाली छ त वान्ली चारैतिर। वाउ, वान्ली बोकाहरू मात्रै बसेछ यार। छ्या, त्यो चाहिँ एफसी रोड हो, अब त्यतातिर जानुपर्छ किनकि त्यहाँ चाहिँ मेलाभन्दा कम छैन क्या त्यहाँ। गाइस यहाँको केटीहरू कस्तो लाग्यो त? धेरै नदेखा भन फेरि बोकाहरू चाहिँ फेरि पछि लाग्ला है, त्यही भएर चाहिँ धेरै देखाइनँ मैले चाहिँ। एन्ड त्यही हो, अब चाहिँ रुममातिर जानु पऱ्यो, हल्का पसल जानुपर्ने छ, लास्ट भोक लागिरहेको छ, कोल्ड ड्रिङ्कहरू लिन्छु अनि पेपरहरू लिन्छु, अनि त्यो चाहिँ रुममा बसेर चाहिँ मजाले खानुपर्ने हुन्छ। टाइम पनि भइसक्यो, 10 बजिसक्यो यार, 8:30 बजी निस्केको, 1.5 घन्टा यताउता गर्दा गर्दा टाइम गएको थाहै भएन। अब यो फर्स्टमा पसल जान्छु अनि पेपरहरू लिन्छु, कोल्ड ड्रिङ्कहरू लिन्छु, एन्ड रुममा बसेर मजाले खानुपर्छ अनि गफसप हान्नुपर्छ। चक्लेट खतरा पाउँछ कि त्यो चक्लेट खानुपर्छ है आज चाहिँ यो वाला। अब यहाँबाट लिनुपर्छ बेफरहरू। ओके फाइनली गेट्स जस्ट कोल्ड ड्रिङ्कहरू बेफरहरू चाहिँ लिएर आएको छु। अब रुममै गएपछि देखाउँछ होइन, देखाउँछ देखाइदिउँ न त, हातमै छ होइन। अनि चक्लेटहरू पनि लिएको छु, देखाउँछु मैले सबै कुराहरू। यहाँको बाउन्ड्रीमा हेरौँ न क्या लाइटिङ हान्दैछ नि फेरि खतरा होला क्या, हरियो दिएको छ, सरी निलो। वा अब हामी चाहिँ त्यहाँ रुममा पुगिहाल्यौँ जस्ट अगाडितिर। ओके फाइनली गेट्स जस्ट पुग्यो हाम्रो गन्तव्यमा। कलाएर अब एकछिन बाहिर बस्नुपर्ने हुन्छ, अनि यो कुरा खानेकुराहरू खान्छु, अनि त्यसपछि लुगाहरू चेन्ज गर्छु, त्यसपछि पब्जी खेल्नुपर्ने हुन्छ मजाले। ओएमजी कुद्दा हिँड्दा कति बज्यो थाहा छ अहिले? 10 बजेर 20 मिनट भइसक्यो यार। ल मैले चाहिँ अब के के ल्याएको छु त्यो चाहिँ देखाउँछु है। पेप्सी भइहाल्यो एन्ड कुरकुरे अनि डेरी मिल्क एन्ड यो वाला चक्लेट एन्ड यो वाला 10 वाला, यो चाहिँ यो खतरा हुन्छ नि यो वाला, यो पनि राम्रो हुन्छ यो वाला। 4वटा चक्लेट लिएर आएको छु एन्ड दबाई टाउको दुखेको। ठिक छ, एकछिन अब यो खानु पऱ्यो, त्यसपछि चाहिँ भेट्छु मैले एकछिनमा। खास भोक पनि लागेको छ यार। अब बिहान दाल थियो, दालसँग खाना त खाएको, तर रुममा बसेपछि खाना त जान्छ होइन, 3 रोटी अनि हल्का राइस खाएको। अब चाहिँ यो भोक त लागिसक्यो, होटलमा भएको कचर कचर खाइरहन्छ नि त, त्यति साह्रो भोक लाग्दैन नि त। अनि दिनभरि अब बस्नुपर्ने हुन्छ हामी चाहिँ होइन, त्यही भएर चाहिँ भोक लागिरहेको हुन्छ कि हामीलाई चाहिँ। ठिक छ, पहिला चाहिँ सुरुवात गरिदिइहालौँ। अनि अर्को चक्लेट देखाउँछु बिर्सेको छ, यो वाला खतरा हुन्छ नि, यसको भित्र चाहिँ ऊ हुन्छ कि ऊ के डेरी मिल्कको के भन्छ क्रिमी हुन्छ कि यसमा, को फुट्यो भने बिचबाट टक्क मस्त क्रिम निस्किन्छ कि यसको डेरी मिल्कको। ल सुरु गरौँ नास्ता पानी। हजुरहरू त अब खाना खाइसक्नु भएको होला होइन, 10, 10:30 हुन लागिसकेको छ। अनि रातिको हाम्रो चाहिँ अहिले खाना पनि 11:30 बजीतिर हुन्छ। अनि त्यही फर्स्टमा चाहिँ खान्छु, अनि त्यसपछि चाहिँ खाना खानु पर्ला। हो भित्रै बसेर जानु पऱ्यो, भित्र पङ्खामा बस्छ, अब मजाले बसेर खानु पऱ्यो। लुगा पनि चेन्ज गर्छु अनि भित्रै बसेर खान्छु। Okay finally guys, just cold drink सोल्ड्रिङ्क बेफरहरू खाएर पनि सक्यो कि जस्ट त्यत्तिकै बसिरहेको यहाँ चाहिँ अब बाहिर चाहिँ। अनि त्यही हो, केटाहरू पनि आइसक्यो, खानासाना पनि लिएर आएको छ। भर्खर बेफर खाएको नि त, खाने मन लाग्छ नि एकछिनमा, एकछिन पछि खान्छु खाना चाहिँ। त्यही हो। अनि आजको ब्लग चाहिँ नि के कस्तो लाग्यो so please comment चाहिँ गरिदिस्, अनि ब्लग चाहिँ कस्तो लाग्यो त्यो पनि चाहिँ गरिदिस्, प्रतिक्रियाहरू। एन्ड त्यही हो, 12 बजिसक्न लाग्छ। अनि भिडियोहरू चाहिँ के कस्तो लाग्यो सो प्लिज कमेन्ट समेन्ट गर्नु होला। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ माया देखाउन नबिर्सिनु होला। साथीको कल आएको थियो, कल हान्दै बस्दिएको एकैछिन चाहिँ टाइमै गएको थाहै भएन। अनि त्यहाँ बसेको थिएँ क्या म, त्यो डन्डाहरू राखेको ठाउँमा त्यहाँनिर केटाहरू पनि आएछ, टक्क उता बसेछ। अब त्यही हो, हल्का केटाहरूसँग गफसप हान्नुपर्छ अनि सुत्नुपर्छ, भोलि फेरि ड्युटी। हेरौँ अब भोलिको माहौल चाहिँ के हुन्छ कसो हुन्छ त्यो चाहिँ देखाउँला। अनि एफसी रोडमा पनि अब त्यस्तै घुमियो हल्का फुल्का, अब धेरै पनि देखाउन त मन पनि लाग्दैन कि मलाई चाहिँ, फेरि अरूको भिडियो बनाउनु त मन लाग्दैन कि मलाई प्रायः होइन। त्यही पनि हल्का सर्ट सर्ट भिडियो के कस्तो लाग्छ प्लिज कमेन्ट चाहिँ गर्नु होला होइन। केटीहरू चाहिँ फेरि बाहिरदेखि पढ्न आएको हुन्छ कि यहाँ चाहिँ, अनि तिनी केटीहरू के, अनि प्रायः त्यो माहौल चाहिँ कस्तो हुन्छ भने चाहिँ त्यहाँको के माहौल नै एफसी रोड, त्यहाँ सामानहरू केटीको प्रायः टन्नै पाउँछ कि टन्नै हेभी सामान। अनि केटीहरू त्यहीँ 100 रुपियाँको 200 रुपियाँको किनेर चाहिँ अनि त्यहीँ फेसन झार्न आउँछ। अनि केटाहरूको सामानै मिल्दैन कि त्यहाँ चाहिँ केही पनि। अनि मिल्ने भनेको एउटा उता कभरतिर त्यो हामी उता जो रिङ सर्कलहरू छ नि त्यो साइडमा चाहिँ हल्का कभरहरू मोबाइलको पाइन्छ, अरू चाहिँ केही पाउँदैन। टाढा टाढा जानुपर्छ यार हाम्रो सामान लिन त यार। ल ठिक छ गाइज, आजको भ्लग पनि अनि के कस्तो लाग्यो सो प्लिज प्रतिक्रिया देखाइदिनु ल। अनि कमेन्टमा चाहिँ नि कहाँ कहाँदेखि हुनुहुन्छ त्यो चाहिँ छोडिदिनु होला। अनि च्यानललाई लाइक एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अनि त्यही हो आजको लागि चाहिँ यति नै गाइज, भेट्नु चाहिँ नेक्स्ट ब्लगमा न्यू कन्टेन्ट लिएर। के कस्तो लाग्यो so please check out this comment चाहिँ, चेकआउट भन्दा नि कमेन्ट चाहिँ गर्नु होला। ओके आजको लागि चाहिँ यति नै guys, bye bye, take care, good night, love you all my YouTube family. हेर्नेछु next ब्लगमा।